आज इन्डियाको हरेक हस्पिटलमा काम गर्ने डक्टर पनि चण्डीगढ पिजिआई है, एम्समा पढेको डक्टरहरू हो।
हजुर।
वर्ल्डको सबैभन्दा बेस्ट इन्स्टिट्युसन भनेको चाहिँ एम्स, चण्डीगढ पिजिआईहरू हो। तपाईँहरूले बुझ्नुपर्ने। अब जस्तो मेरो अपरेसन गर्ने पनि डक्टर त्यतिखेर आजभन्दा 10 वर्ष अगाडि अपरेसन गर्नुभएको डक्टर दीपक सरी है, उहाँ भनेको एम्सको प्रोडक्ट हो।
हजुर।
भनेपछि उहाँ पनि एम्सकै प्रोडक्ट हो।
हजुर।
उहाँ नेपाली हो, उहाँ इन्डियन हो, फरक त्यति हो।
हजुर।
तर मेडिकल साइन्स त एउटै हो, कलेज त एउटै हो है।
हजुर।
जस्तो डक्टर वीरेन्द्र नेता हुन्, उहाँ अहिले हस्पिटल डाइरेक्टर हुनुहुन्छ, उहाँ चण्डीगढ पिजिआईको प्रोडक्ट हो।
हजुर।
उहाँ मेदान्त हस्पिटलमा काम गर्नुहुन्थ्यो होइन, 4 वर्ष मेदान्त हस्पिटलमा काम गर्नुभयो डक्टर तेजेन्द्र कटरियाको अन्डरमा बसेर होइन।
हजुर। हजुर।
भनेपछि तेजेन्द्र कटारिया अहिले मेदान्तमै हुनुहुन्छ होइन, त्यहाँ डाइरेक्टर हुनुहुन्छ रेडिएसन अङ्कोलोजी डिपार्टको। अब उहाँ पूर्वाञ्चल क्यान्सर हस्पिटलको डाइरेक्टर हुनुहुन्छ, कुरा हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि मेडिकल साइन्स संसारमा सबै एउटै हो। तर अहिले पनि के भन्छु भने जुन मेसिन यहाँ हामीसँग छ त्यो बराबरको मेसिन चाहिँ भर्खर इन्डियामा मात्रै लाग्दैछ क्या।
हजुर।
ट्रुबिम यो जुन मेसिन छ नि, मेदान्तमा पनि पुरानो मोडलको छ मेसिन त छैन नराम्रो भनेको। अब हाम्रोभन्दा अब्बल मेसिन पनि साइबर नाइफ छ, अब इन्डियामा प्रोटोन थेरापी छ, त्यो अर्कै कुरा हो। तर अहिले क्यान्सरको लागि सबैभन्दा राम्रो मेसिन वर्ल्डमै अझै अमेरिका, सिङ्गापुर, जर्मनी, भर्खर इन्डियामा लाग्दैछ। त्यो अमेरिका, जर्मन र सिङ्गापुर पछाडि हाम्रोमा लागेको क्या त्यतिखेर कोभिडको टाइममा यो मेसिन चाहिँ।
हजुर।
र यो मेसिनले तपाईँको चाहिँ नि रेडिएसन दिँदा चाहिँ उहाँको अहिले यहीँ यता हुन् दाइ, अब उहाँ अहिले रेडिएसन दिनुहुँदैछ यहीँ, उहाँहरूले नै गर्नुहुँदैछ प्लानिङ।
हजुर।
यो अब यत्रो दिन भयो रेडिएसन दिएको त जम्मै कालो हुन्थ्यो नि डढेर, तपाईँहरूले अन्त त हेर्नु भएको छ नि, उहाँको कालो छैन नि।
हजुर।
भनेको यो मेसिन राम्रो छ। र महँगो भन्दा पनि नि सेवा, कति सेवा, कति प्रभावित सेवा हो र कुन स्ट्यान्डर्डको सेवा हो। जस्तो तपाईँलाई म एउटा कुरो गर्वसँगले के भन्छु भने बाहिर गएर तपाईँहरूले रेडिएसन लिनुभयो भने नि, अनि अरू जान्छन् बिरामी जम्मै कालो डढेर आएका हुन्छ।
हजुर।
जति बढी रेडिएसन खायो नि त्यति छिटो मर्ने हो नि त, कुरो त क्लियर छ त।
हजुर।
जति कम हामीले 29 सेकेन्डमा रेडिएसन दिन्छ यहाँ। अहिले उहाँकै पालो छ, ल जाउँ।
एकछिन डाक्टर वीरेन्द्र यादव डाइरेक्टर हुनुहुन्छ पूर्वाञ्चल क्यान्सर अस्पतालको। डाक्टर साहब, जस्तै अघि दुर्गा सरले भने जस्तै उहाँको रेडिएसन बाहिर गर्दाखेरि कालो हुन्थ्यो र त्यसले असर गर्थ्यो। हाम्रोमा अत्याधुनिक मेसिन छ जसले गर्दाखेरि बिमारीलाई पनि अप्ठ्यारो हुँदैन र बिमारीले पनि अघि आफै भन्नुभएको थियो अरू ठाउँभन्दा मलाई सजिलो पनि र यहाँ सहज पनि र यहाँको सेवा मलाई मन पनि पर्यो भन्नुभयो। खासमा यो मेसिनको बारेमा डाक्टर साहबलाई नै सोधौँ।
यस्तो छ, अब हेर्नुहोस्, रेडिएसन मेसिनमा अहिले लास्ट विगत 20 वर्षमा हेर्नुभयो भने धेरै डेभलपमेन्ट भएको हो।
हजुर।
अब यो मेसिनको विशेषता के हो भने हामीले स्किन जुन हुन्छ नि छाला, छालामा लाई चाहिँ हामी स्पेयर गर्न सक्छौँ कि रेडिएसन है, नचाहिने ठाउँमा चाहिँ हामीले त्यसलाई बचाउन सकिन्छ, त्यो स्पेसलिटी हो।
हजुर।
र अब त्यसमा पनि हामीले जुन लेटेस्ट टेक्नोलोजीको कुरा गर्दै थियौँ नि त, अहिले डाक्टर आलोकले भनेअनुसार हामीले आइएमआरटीको कुरा गर्दै थियौँ, जस्तै हेड नेक क्यान्सरमा आइएमआरटी, आइएमआरटी र आइजिआरटी भन्ने हुन्छ।
हजुर।
आइएमआरटी भनेको इन्टेन्सिटी मोडुलेटेड, जुन अहिलेको प्रिसिजन अङ्कोलोजी हामी भन्छौँ कि रेडिएसन थेरापीमा, त्यसमा सेलेक्टिभली हामीले जुन जुन पार्टलाई रेडिएसन गर्नुपर्ने हुन्छ र जुन जुनलाई गर्नुपर्ने हुँदैन त्यसलाई हामी नहुनेलाई बचाउँछौँ, हुनेलाई मात्रै गर्छौँ क्या।
हजुर।
सो त्यसले गर्दाखेरि यो मेसिनको स्पेसिफिकेसनमा डिपेन्ड गर्छ कि तपाईँको मेसिनले कतिसम्मको राम्रो रेडिएसन गर्न सक्छ। त्यसमा पार्टहरू हुन्छ, एमएलसी भन्ने हुन्छ, अत्यन्त टेक्निकल पार्टतिर भयो। तर समग्रमा मैले भन्दाखेरि तपाईँ यो कुरा बुझ्नुहोस् कि अहिलेको जुन ट्रुबिम लिनियर एक्सिलेटरको जुन हाम्रो लेटेस्ट मोडल हो, जो 6 वर्ष अगाडिको सबभन्दा लेटेस्ट मोडल हामीले हाले हो, त्यसले गर्दाखेरि धेरै ठाउँमा साइड इफेक्ट बचाउन हामी सम्भव भएको छ। जस्तै नाक कान घाँटीमा तपाईँ हेर्नुभयो भने पुरानो मेसिनबाट गर्दा छालो पुरै कालो भएर यताबाट तपाईँको स्किन नै पुरै जान्थ्यो, तर यो मेसिनले हामी छालालाई बचाउन सकिन्छ। सो that हेर्नुभयो होला साइड इफेक्ट कम हुन्छ है।
समग्रमा बिमारीले हामीले बुझ्ने, हामी मेडिकल स्टुडेन्ट बाहेककाले बिमारीले बुझ्नेमा यहाँको मेसिन राम्रो छ, यहाँको सेवा राम्रो छ, यहाँको डक्टर राम्रो हुनुहुन्छ।
हो, सो ती हो हजुर मेसिन यहाँ हाम्रो दुई तिनटै कुरा मेसिन, यो नम्बर 1 मेसिन भयो। दक्ष जनशक्तिले गर्दाखेरि हामीले प्लानिङ जुन हुन्छ, प्लानिङ पनि एकदम महत्त्वपूर्ण हो।
हजुर।
हाम्रो प्लानिङ एकदम राम्रो हामी गर्छौँ, पेसेन्टलाई बरु 2 दिन टाइम बढी लिएर गर्छौँ। तेस्रो डेलिभरी पार्ट जुन रेडिएसन थेरापिस्ट छ, सबभन्दा अब ठुलो कुरा तिनीहरूको पार्टमा आउँछन्। जुन हाम्रो यो चाहिँ यसो हेर्नुभयो भने one of the best team हामीसँग रेडियोथेरापिस्ट छन्, जसले गर्दा एक्ज्याक्टली जे प्लान गरेको हुन्छ कम्प्युटरले त्यो डेलिभरी पनि गर्न सक्नु पर्यो नि त।
हजुर।
सो तिनटै चिज कुरा चाहिँ फ्लोमा राम्रो भएको हुनाले हाम्रो रेडिएसन थेरापीको क्वालिटी तपाईँले अघि कुरा गर्दै हुनुहुन्थ्यो, क्वालिटी, पेसेन्टको सर्भाइभिङ फ्र्याक्सन, कतिजना मान्छे बाँचेर गइरहेको छ र बाँच्ने मान्छेमा क्वालिटी अफ लाइफ कस्तो हुन्छ त होइन, बाँचेपछि त मात्रै बाँच्ने त कुरा पनि भएन नि त।
हजुर।
सो क्वालिटी अफ लाइफ पनि हामी हाम्रो अस्पतालमा हामीले ख्याल गरेर गर्छौँ। र बाँकीको जुन डिपार्टमेन्टहरू छन्, सर्जरी डिपार्टमेन्ट भयो, नर्सिङ डिपार्टमेन्ट, प्याथोलोजी डिपार्टमेन्टहरू भयो, यो समग्रको एउटा कम्प्रिहेन्सिभ सेन्टर भएको हुनाले हामी के भन्न सक्छौँ भने हामीले अहिले डेभलपिङ कन्ट्रीमा मात्रै होइन, कम्पेरेबल सर्भिस हामी तपाईँ पश्चिमी मुलुकको पनि कम्पेयर गर्नुभयो भने हामीले त्यस्तो लेभलको सर्भिस सेवा पूर्वाञ्चल क्यान्सर अस्पतालको तर्फबाट हामी दिइरहेछौँ।
अब मेसिन हेरौँ डाक्टर साहब। हजुर।
ल अब तपाईँलाई म एउटा कुरा भन्छु, मान्छेले के भन्छ भने पूर्वाञ्चलमा मेसिन त छ, डक्टर छ कि छैन, अनि त्यो मेसिन चलाउने मान्छे छ कि छैन भनेर भन्छन् क्या।
हजुर।
अब मेसिन चलाउने मान्छे यहाँ आउनुहोस् त, मेसिन त छ होइन, ल आउनुहोस् यहाँ तिनजना।
मास्क हटाए यता यता यता
मार्क्स तपाईँ कति वर्षको एक्सपिरियन्स हो?
म सर 8 वर्ष भयो।
8 वर्षको एक्सपिरियन्स होइन। तपाईँ कति हो?
4.5 वर्ष, 4 वर्ष
4 साल। आप पहिले कहाँ से थे?
हैदराबाद सर,
हैदराबाद। कुन हस्पिटल?
अपोलो सर।
अपोलो है। आप कहाँ से थे?
मैं इंडिया से सर, इंडिया से,
हाँ, इंडिया कौन?
यो त्रिपुरा
इंडिया त्रिपुरा से, त्रिपुरा से।
हाँ, त्रिपुरा। कौन हस्पिटल?
पहले मैं विशाखापट्टनम में HCC से काम करते थे।
ए SCC।
HCG।
भनेपछि नि हामीसँग यहाँ जति पनि काम गर्नुभएको छ सबै यहाँबाट लन्डन जानुभएको छ, अनुभवी लन्डन जानुभएको छ है, कुरो बुझ्नु होइन।
सबै दक्ष अनुभवी हुनुहुन्छ। हजुर।
त्यसले गर्दाखेरि हामीसँग फिजिसिस्ट, यो मेसिन चलाउने मान्छे उहाँहरू हुनुहुन्छ, उहाँहरू
हाम्रो एउटा कुरा के बुझ्नु भयो नि, हामीले यहाँ दक्ष जनशक्तिमा पनि कम्प्रोमाइज चाहिँ गरेको छैन क्या।
हजुर।
छैन। र अस्ति म एउटा कुरा के भन्छु भने एकजना नेताको मुम्बईमा गरेको क्या, हाम्रो एकजना नेताको मुम्बईमा गरेको चाहिँ कस्तो भने अपरेसन मैले त उहाँलाई यहीँ गरौँ भनेको थियो, उहाँले चाहिँ गर्नुभयो।
हजुर।
1.5 वर्ष पछाडि यहाँ आएर धागो निकालेको,
ए
यहाँ आएर धागो निकालेको यहीँ हाम्रो अपरेसन थिएटरमा होइन।
हजुर।
होइन, हाम्रो एकजना नेतै हुनुहुन्छ लिडर है।
हजुर।
अनि मुम्बई मुम्बई दिल्ली दिल्ली भनेर भनेको छ। त्यो दिल्लीमा चाहिँ भगवान् विष्णु बसेको हुँदैन नि, यसो पानी छर्किने उही हो सिस्टम हो यो होइन।
भाषा पनि बुझिने, ठाउँ पनि आफ्नै ठाउँ, आफ्नै भूमि, आफ्नै देशको डाक्टरहरू।
भाषा पनि बुझिने, सस्तो पनि। यो सबैभन्दा बुझ्नुपर्ने कुरो के भने हामीले के बुझ्नु पर्यो भने मेडिकल साइन्समा र एउटा कुरो डक्टर र पाइलटमा त नेपालको बराबर डक्टरहरू पाइलटहरू त कम छ क्या वर्ल्डमा। यति कुरा बुझ्नु पऱ्यो कि नेपालीमा त्यो क्षमता छ। म जहिले हुन्छ त पहिलो हार्ट ट्रान्सप्लान्ट कसले गरेको भन्दा कुमुद धितालले गरेको होइन, नेपालीको छोराले गरेको हो नि त अस्ट्रेलियामा।
हजुर, हो हो, अस्ट्रेलियामा हो।
हार्ट ट्रान्सप्लान्ट कसले गरेको? नेपालीको छोराले हो नि त।
हो।
अब त्यो भनौँ भनेदेखि मान्छे ओहो हामी नेपाली चाहिँ के गोर्खाली मात्रै हौँ गएर सलट हान्ने ब्रिटिसहरूको उसमा, कि मारवाडीको घरमा गएर सलट हान्ने मात्रै हुँ त, दरबान मात्रै हुँ त, हो कि होइन? हाम्रो नेपालीहरू डक्टर पनि छ, इन्जिनियर पनि छ, पाइलट पनि छ। मङ्गल ग्रहमा गएर पहिलो पानी पत्ता लगाउने नेपालीले नै पत्ता लगाएको हो नि त, हो कि होइन?
हजुर।
खान मिल्छ।
अनि भनेपछि हाम्रो नेपालीको हाम्रो सोचाइ चाहिँ के छ भने हामी केही गर्न सक्दैनौँ भन्ने जुन सोचाइ छ नि,
त्यसलाई त्यागौँ,
त्यसलाई त्यागौँ क्या। पूर्वाञ्चल क्यान्सर हस्पिटलमा सबै हुन्छ।
त्यसलाई त्यागौँ। डाक्टर साहबसँगै अब मेसिन हेर्न जाउँ।
ल लु जाउँ जाउँ डाक्टर साहब आउनु,
उहाँको नेक्स्ट।
उहाँ आउनु।
लिएर आउनु, सुरज लिएर आऊ।
यो बिएनसी मेडिकल कलेजको पेट सिटीमा प्रवेश गर्दैछौँ। हाम्रो साथमा दुर्गा प्रसाई र बिएनसी पूर्वाञ्चल क्यान्सर अस्पतालका डाइरेक्टर, मेडिकल डाइरेक्टर वीरेन्द्र यादव सँगै हुनुहुन्छ। यो पूर्वाञ्चल क्यान्सर अस्पतालको पेट सिटी मेसिन हो।
त्यो मिसिन यस्तो घुमाइदिनु त।
यो अत्याधुनिक मेसिन, सिमेन्ट कम्पनीको मेसिन।
ल उहाँलाई ल्याएर सुताउँ पनि।
आज यहाँ हामीले टाढाबाट दृश्य कैद गर्नेछौँ।
खै दाइलाई ल्याउनु, दाइ आउनु
यो अत्याधुनिक मेसिन पूर्वाञ्चलमा, नेपालमा यस्तो मेसिन रहेछ र यो मेसिनबाट के के हुन्छ भन्ने कुरा पनि हामीले अघि तपाईँलाई देखाएका थियौँ।
एकछिन एकछिन, दाइलाई सुताउँ अनि भित्र हाल्नु। दाइ सुत्नु।
यहाँको टेक्निसियनहरू निकै अनुभवी हुनुहुन्छ र यहाँको डाक्टरहरू पनि निकै अनुभवी हुनुहुन्छ।
ठिकै छ, उ गर्दै गरेको यो ल्याइहाल्छ, मिलिहाल्छ होइन।
अब त्यो मेसिनभित्र जाने हो दाइ बिमारी?
अब यहाँ
मेसिन घुम्ने हो,
ए
अब यो मान्छे सुतेको उहाँ दाइलाई चाहिँ उहाँ भित्र लान्छ अनि मिसिनले
ए हजुर
मेसिन घुम्ने हो, पेसेन्ट त एज it is हुने हो, पेसेन्टलाई केही गर्नु पर्दैन।
हजुर। यस्तो मेसिन नेपालको अन्य अस्पतालमा छ कि छैन डाक्टर?
अहिले 2-3 ठाउँमा आएको छ होइन।
ए हजुर।
यसरी बिमारी त्यहाँ जाँदाखेरि दुख्ने सुक्ने केही हुन्छ कि हुँदैन?
के हुँदैन, पेनलेस हो क्या, पेनलेस प्रोसिजर हो। त्यही भएर त रेडियो सर्जरीमा हामीले ब्रेन ट्युमरहरूको लागि गर्छौँ नि।
हजुर।
अनि सानो ट्युमर छ भने हामीले अपरेसन भन्दा पनि रेडियो थेरापीबाट गर्छौँ नि त, त्यसलाई रेडियो सर्जरी भनिन्छ।
हजुर।
अनि तपाईँको लगभग महिनामा 5 देखि 7वटा केस त हामीलाई काठमाडौँबाट रेफर आउँछ।
ए। हजुर।
डाक्टर देवकोटाको हस्पिटल, टिचीको हस्पिटल, वीर हस्पिटल, अन्नपूर्ण हस्पिटलहरूबाट रेडियो सर्जरीको लागि यहाँ पठाउनुहुन्छ है।
ए, यहाँ उहाँहरूले यहाँ पठाउनुहुन्छ?
रेडियो सर्जरी गर्ने मेसिन चाहिँ नेपालमा यो मात्रै हो क्या। फेरि
हामी मात्रै गर्छौँ
यो मेसिनको काम रेडियो सर्जरी मात्रै हो?
होइन, सबै किसिमको रेडिएसन हो।
हजुर।
रेडियो सर्जरी चाहिँ हामी गर्छौँ यो मेसिनमा, यहाँ मात्रै पूर्वाञ्चलमा, नेपालमा त कसैले पनि गर्दैन
यो मेसिनद्वारा चाहिँ रेडिएसन दिने बिमारीलाई
हो।
रेडिएसन पनि दिने, रेडियो सर्जरी पनि गर्ने क्या।
हाई डोज रेडिएसन सानो ठाउँमा दिएर ट्युमर गलाउने विधिलाई रेडियो सर्जरी भनिन्छ क्या।
हजुर।
त्यो 1 देखि 3 चोटिमै सकिन्छ क्या फुल रेडिएसन।
ए ए ए यो मेसिनले चाहिँ कति समय लिन्छ डाक्टर? रेडियो सर्जरी कति समय लाग्छ?
यो चाहिँ एकदमै कम टाइम लाग्छ, 1 मिनटभन्दा पनि कम लाग्ने टाइम हो।
हजुर।
जे टाइम लाग्ने हामीले यसरी मिलाउनको लागि मात्रै टाइम लाग्ने हो।
पठाइदियो नि त।
हजुर।
मान्छेलाई सुताउन, उसलाई चाहिँ यो मास्क लगाउन, उसलाई कम्फर्टेबल गर्न त्यति मात्रै लाग्छ टाइम।
हजुर। हजुर।
त्यसपछि हामी यो भित्र मात्रै हामी इमेज लिन सकिन्छ, इमेज हामी लिन्छ अनि त्यसपछि हामी ट्रिट गर्न सक्छौँ।
हजुर।
यसको जस्तो अब जस्तो यो सुताउनलाई चाहिँ नि टाइम लाग्यो अलिकति, यो सबै मिलाउन जस्तो।
हजुर।
अनि यसले सुताइसकेपछि इमेजिङ गर्छ क्या, घाउको स्थिति के छ इमेजिङ गर्न 15 सेकेन्ड लाग्छ। अनि रेडिएसन दिन चाहिँ खास गरेर 29 सेकेन्डभित्रमा उसले आफ्नो काम कम्प्लिट गर्छ क्या।
ए,
29 सेकेन्ड हो क्या खास गरेर यसको।
यही 29 सेकेन्डको लागि मान्छेहरू मुम्बई जान्छन्, दिल्ली जान्छन्, तर नेपालमा यस्तो प्रविधि छ, नेपाल आउँदैन।
होइन छ यो मान्छेले चिन्नु पऱ्यो नि, बुझ्नु पऱ्यो।
यसलाई बुझाउनु पर्यो डाक्टर साहबले, यस्तो प्रविधि हाम्रो अस्पतालमा छ, तपाईँहरू टाढा नजानुहोस्, आफ्नै देशमा।
यो कुरा डक्टरले, यो कुरा स्वास्थ्य मन्त्रालयले हेर्नुपर्छ कि पर्दैन? मेडिकल काउन्सिलले हेर्नुपर्छ कि पर्दैन? यो कुरा मैले सत्य कुरा उठाइदिएको। एक डक्टर एउटा हस्पिटल ल्याउँ त सबै बिरामीले उपचार पाउँछन्, सरकारी हस्पिटलमै पाउँछन्।
जस्तै पछिल्लो समय सरकारले सिमाना कडाइ गरिसकेपछि तपाईँले अघि भन्नुभयो जुन मेसिनको लागि चाहिने रेडिएसन, यसको लागि चाहिने केमिकल हो, त्यो केमिकल ल्याउनको लागि कतिको असहज छ दाइ सिमानामा?
हामीलाई छैन, हामीलाई छैन।
हामीले छैन सर, हामी सर नेपाल सरकारको लाइसेन्स छ हामीसँगै, इन्डिया गभर्मेन्टको लाइसेन्स छ, हामी भन्सार तिरेर आउँछ सर दबाई होइन।
ए,
प्रपर कस्टममा जान्छ हाम्रो गाडी, यहाँबाट बागडोग्रा जान्छ, त्यहाँदेखि गाडी लिएर proper checking, Indian custom checking हुन्छ, त्यसपछि भन्सारमा चेकिङ हुन्छ, भन्सारको बिल तिरेपछि त्यो रिलिज हुन्छ।
बरु नेपाल सरकारले त्यो 3 घन्टाभित्रमा यहाँ मान्छेलाई लगाइदिनु पर्ने त्यस्तो सेन्सिटिभ औषधि ऊ त्यहाँ भन्सारमा आधी घन्टा रोकिदिन्छ क्या। बरु यसको त भन्सार कति लिने?
बिल तिर्नुमा टाइम लाग्छ, त्यो सर्भर चल्दैन, के हुन्छ,
त्यो बेकारमा कहिले सर्भर चल्दैन कहिले हो। यस्तो चिजको चाहिँ भन्सार नलिनुपर्ने हो नि त, सरकारले भन्सार नलिनुपर्ने हो नि त, यस्तो चिजको
अलिकति सजिलो भएपछि हामीले छिटो
छुट गरिदिनु पर्ने
छुट गर्नुपर्ने हो नि त, हो कि होइन?
हो,
ल दुर्गा प्रसाई, तिम्रो हस्पिटललाई हामी यो छुट गरिदिन्छौँ, तिमीले एउटा बिरामीलाई चाहिँ नि 2000 रुपियाँ छुट गरिदेऊ त, छुट गरिदेऊ न पो भन्नुपर्छ त सरकारले। अनि त्यहाँबाट भन्सार लिन्छ, त्यहाँबाट भन्सारमा त्यहाँबाट आधी घन्टा अड्काइदिन्छ। आधी घन्टा अड्काउँदाखेरि नि 5जना मान्छेको चाहिँ नि त्यो उडेर जान्छ, औषधि उडेर जान्छ। यो त उड्ने चिज हो नि। उहाँबाट 20 जनाको ल्याउँदाखेरि यहाँ 12 जनाको आइपुग्छ होइन। भनेपछि जुन चिज आफ्नो देशमा छैन त्यो चिजलाई हेल्प गर्नुपर्ने। अब नेपाल सरकारले के गरेको छ भन्दाखेरि यही पेट सिटी गर्नको लागि दिल्ली जानलाई नेपाल एयरलाइन्सको टिकट फ्री गरेको छ। त बुद्ध एयरको टिकट फ्री गरिदिनु नि नेपाल सरकारले बिर्तामोडको लागि। आफ्नै देशको पैसा यहीँ आफ्नै देशमा बाँच्छ,
आफ्नै देशको
प्रमोट हुन्छ, हुन्छ कि हुँदैन?
प्रमोट हुन्छ।
त्यसले गर्दाखेरि धेरै कुराहरू मैले अघि भने नि, अब नेपाल सरकारले यो कुरा बुझोस्, बरु हामीलाई बोलाओस् न। जस्तै यो हाम्रो मेडिकल कलेज, यो पूर्वाञ्चल क्यान्सर हस्पिटल छ, यो 100 बेडको छ, यहाँ एमडी एमएसको पढाइदियोस्, कोर्स दियोस्, खोइ नर्सिङ पढ्नलाई दियोस्, खोइ केही पनि छैन, अनि कहाँबाट हुन्छ? त्यो छ कुरा। ल हस्,
होइन, विभिन्न समीक्षा गरिन्छ, अन्तिममा कस्ट कति छ भन्ने नै प्रश्न उठाउँछन् क्या नेपाली जनता। अब यसलाई चाहिँ कसरी गर्नु?
होइन कस्तो यस्तो छ, तेलको भाउ कति भयो, 100 रुपियाँ बढेर आज कहाँ पुग्यो। र पनि हामीले जतिखेर प्राइस जतिखेर 55,000 थियो सुरुमा, आज पनि 55,000 छ।
हाम्रो प्राइस यहाँ जति सुरुमा जति थियो अहिले
यसैको लागि दिल्ली जानु पऱ्यो भने 2 लाख रुपियाँ खर्च हुन्छ, जानु पऱ्यो, आउनु पऱ्यो, बस्नु पऱ्यो, 5 दिन लाग्छ।
जाने आउने बस्ने।
यहाँ त बिहान आएर बेलुका काठमाडौँ फर्किँदा हुन्छ होइन। काठमाडौँबाट यहाँ आउनलाई 45 मिनटको बाटो, जान 45 मिनटको बाटो।
बिमारीहरूलाई यो ढुक्क गराइदिनुहोस् डाक्टर, तपाईँले दिल्लीमा गएर जुन यो मेसिनबाट रोग पत्ता लगाउनुहुन्छ,
Same all over world, all over world sir, same machine पनि त्यही हुन्छ। यसमा डाई जुन युज हुन्छ मेडिसिन अल ओभर वर्ल्डमा सेम मेडिसिन डाई सबैतिर सर।
हजुर, संसारभरिका अस्पतालमा हुने चेकिङ यो अस्पतालमा हुन्छ, यो मेसिनबाट हुन्छ।
पेट सिटी हुनुको यसमा जुन रेडियो एक्टिभ मेडिसिन युज हुन्छ सबैतिर त्यही मेडिसिन युज हुन्छ, प्रोसेस पनि त्यही हो, त्यतिखेर टाइममा स्क्यान पनि त्यही गर्नुपर्छ।
हजुर,
त्यो सबै कुरा एउटा यसमा हजुर
त्यसो हो भने नेपाली दाजुभाइले बुझ्नुपर्छ, आफ्नो देशको पैसा आफ्नै देशमा रहोस्, डाक्टरहरू
सेम हो सबैतिर, केही डिफ्रेन्स छैन।
त्यो नेपालीपन हुनु पऱ्यो क्या, देशको माया हुनु पऱ्यो।
हजुर,
दुर्गा प्रसाईको रिस गरेर, हस्पिटलको रिस गरेर होइन, यो मेरो देश हो। दुर्गा प्रसाईले यतिको गरौँ, अब हामी जानुपर्छ, हामीले दुःख पाउनु हुँदैन। अब आज मात्रै त्यहाँ पैसा जति सबैतिर सकेर अनि अहिले आएका थिएँ क्या।
राजनीतिक रूपमा तपाईँसँग दुश्मनी गर्ने छुट्टै कुरो होला, त्यो तपाईँको छुट्टै रूप भयो, तर यो अस्पताल भनेको छुट्टै कुरा हो, यो भनेको चाहिँ मन्दिर हो, यहाँ रिस गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन।
छुट्टै हो, छुट्टै हो। यहाँ रिस गर्नु हुँदैन, यहाँ उपचार गर्नुहोस्। मेरै दुश्मन भए पनि आएर उपचार गर्नु।
हजुर, तपाईँसँग राजनीतिक रूपमा बाहिर दुश्मनी गर्नुहोस्, जे गर्नुहुन्छ गर्नुहोस्।
होइन, राजनीतिक रूपमा बाहिर भेटौँ न, उपचार गर्ने रूपमा त म भेट्दिनँ नि, म सहयोगै गर्छु।
हजुर, हस् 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 डाक्टर, thank you doctor.
हस्, ल धन्यवाद। ल ल
ल, सबैभन्दा पहिले यो मेसिनको परिचयबाट जाउँ, डाक्टर साहबलाई सोधौँ।
ल।
डाक्टर साहब, यो मेसिनको बारेमा थोरै बताइदिनु न।
यो हाम्रो सर यसले पेट सिटी भन्छ होइन, सिमेन्स कम्पनीको टाइम अफ फ्लाइट्स होइन, लेटेस्ट भर्जन्स होइन, पेट सिटी मसिन हो।
हजुर हजुर
यसमा हामी चाहिँ क्यान्सरको बारेमा पत्ता लाग्छ। यसमा हामी शरीरमा हाम्रो क्यान्सर कहाँ कहाँसम्म छ होइन, होल बडीमा क्यान्सर थाहा भइजान्छ यसमा होइन।
हजुर।
हामी यसमा एउटा रेडिएसनको डाई हुन्छ, त्यो चाहिँ इन्जेक्ट गरेर एउटा टाइम पिरियडमा हामीले अर्को रुममा बसाउँछौँ, त्यसपछि मसिनमा सुताएर होल बडी चाहिँ स्क्यान गर्नु। होल बडीमा क्यान्सर होल बडीमा शरीरमा कहाँ कहाँसम्म छ सबै कुरा यसमा थाहा हुन्छ।
अरू मेसिन, सामान्य मेसिन र यो मेसिनमा फरक छ, भिन्नता के हो?
बिल्कुल फरक छ सर, त्यस्तै जस्तो छ यसको। लाइक यसमा हामीले पेट सिटी भन्छ, यसमा पेट और सिटी दुईवटा पार्ट हुन्छ होइन।
हजुर
त्यो पार्टमा भनेको सिटी स्क्यान एउटा नर्मल सिटी स्क्यान होल बडीको सिटी स्क्यान हुन्छ होइन।
हजुर
त्यसमा पेट सिटी हो। पेट सिटीमा हामीले होल बडीमा त्यही त यसमा सिटी स्क्यानमा हामीले नर्मल ट्युमर थाहा हुन्छ होइन। पेट सिटीमा भनेको पेट सिटीमा हामीले त्यो ट्युमर नर्मल ट्युमर हो या क्यान्सरको ट्युमर हो, मेलिग्नेन्ट ट्युमर हो, त्यो कुरा चाहिँ यसमा थाहा हुन्छ।
हजुर। जस्तै पेट सिटी भनेको क्यान्सर पत्ता लगाउने भन्नुभयो डाक्टर साहबले।
क्यान्सर पत्ता लगाउनु
त्यो पत्ता लगाउनको लागि नेपालबाट काठमाडौँबाट दिल्ली जानुहुन्छ नि बिमारीहरू, त्यो।
यस्तो छ सर। हामीसँगै अब यसको रेडी यसमा जुन डाई युज हुन्छ मसिनमा, जुन मेडिसिन हामीले युज गर्छौँ त्यो मेडिसिन अहिले नेपालमा छैन।
हजुर,
त्यो मेडिसिन हामी पनि कलकत्ताबाट मगाउँछौँ होइन, दिल्लीबाट इन्डियाबाट मगाउनु पर्छ होइन।
ए हजुर
किन त्यो उसको लागि साइक्लोट्रोन चाहिन्छ, त्यो चाहिँ अहिले नेपालमा छैन साइक्लोट्रोन।
हजुर हजुर।
त्यसमा हामीले मेडिसिन त हामीले राख्नु मिल्छ, बट उसको डाई चाहिँ हामीले बाहिरबाट मगाउनु पर्छ।
ए
त्यही भएर त्यो हामीसँगै क्यान्सर हस्पिटलमा हाम्रो हस्पिटल मात्रै छ जुनमा हामीले क्यान्सरको पेट सिटी मसिन छ होइन।
दाइ, यो पेट सिटी मेसिन तपाईँहरूले ल्याउँदाखेरि, हजुरले यो मेसिन ल्याउँदाखेरि यो मेसिन यत्रो महँगो मेसिन नेपालमा अरू ठाउँ कतै पनि छैन, मैले लिँदाखेरि कतै यो मान्छेहरू नआउने त होइनन् भन्ने चिन्ता भएन?
अहिले मैले यस्तो थियो, हामीले क्यान्सर हस्पिटल बनाउनु, मलाई जब क्यान्सर भयो त्यस पछाडि मैले क्यान्सरको अपरेसन गरेर त्यहाँ म आफै बिमारी भएर जाँदाखेरि मैले नेपालीहरूको बिजोग देखेर नेपालमै क्यान्सर हस्पिटल बनाउनुपर्छ भनेर मैले सुरु गरेको।
हजुर
यो क्यान्सर हस्पिटल मैले पैसा कमाउन होइन कि मेरो यो सपना हो, हरेक नेपाली नागरिकहरूले सुविधा पाउन्, सर्वसुलभ तरिकाले सुविधा पाउन् भनेर मैले गरेँ हो।
हजुर।
त्यसमा पनि यो मेसिनहरू मैले किन्दै गर्दाखेरि होइन, मैले एकै दिन 150 करोडको एलसी खोलेको
ए यो मेसिनहरू ल्याउनुलाई?
मेसिनहरूको। त्यसमा यो कति भने 42 करोड रुपियाँ पैसा यो मेसिनलाई परेको थियो। यो मेसिन यो अहिले चाहिँ जुन छ 42 करोड रुपियाँ परेको थियो, सिमेन्सको लेटेस्ट भर्जन होइन।
हजुर
अब मलाई भन्न त मान्छेले के भन्यो भने यो बौला आएछ, चल्दैन होला। तर धेरै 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 अहिले पहिला हप्तामा एकचोटि चल्थ्यो, अहिले 3 चोटि चल्न थाल्यो। मान्छेहरूले बुझ्न थाले। यही पेट सिटीको लागि तपाईँको काठमाडौँको मान्छे आज दिल्ली जान्छ है, तर दिल्ली किन जान्छ, काठमाडौँमा किन हुँदैन भन्दाखेरि जुन एउटा आइसोटप्स भन्ने औषधि पाउँछ त्यो हामी क्यालकाटाबाट ल्याउँछौँ, किनभने निस्केको 3 घन्टाभित्रमा, फ्याक्ट्रीबाट निस्केको 3 घन्टाभित्रमा मान्छेको शरीरमा पसिसक्नुपर्छ।
हजुर।
त्यसले गर्दा हामीलाई चाहिँ क्यालकाटा, बागडोग्रा, बागडोग्राबाट यहाँ, बागडोग्राबाट यहाँ भनेको आधी घन्टा लाग्छ, बागडोग्रा चाहिँ 45 मिनट लाग्छ। लगभग हामी 1.5 घन्टामा यहाँ आइपुग्छौँ, 1.5-2 घन्टा हामीसँग समय हुन्छ। अहिले हामीले बिरामी जति लाग्यौँ लाइन लगाएर, अब हामी सबैलाई त्यो औषधि दिन्छौँ र अनि एउटा टाइम फिक्चर गरेर भरे राति 10 बजीसम्ममा हामीले 10 बजीसम्ममा यो एउटालाई 20 मिनटभन्दा बढी लाग्दैन अरे पेट सिटी गर्नलाई,
हजुर,
हजुर
होइन? त्यसले गर्दाखेरि यहाँ सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि यो सबै हस्पिटल जुन छ नि नेपालभरि क्यान्सर हस्पिटलमा जुन र अरू हस्पिटलबाट पनि जस्तो दिल्ली पठाउने, सिलगढी पठाउने जुन चलन छ नि, त्यो चाहिँ के हो भन्दाखेरि तपाईँको यतिको मेसिन सिलगढीमा छैन, रेजुलेसन यस्तो हाई आउने मेसिन सिलगढीमा छैन।
हजुर
सिलगढीमा चाहिँ इन्डियामा चाहिँ रिफर्मिस्ड किनेर लाउँछ क्या, त्यो पाउँछ क्या सेकेन्ड ह्यान्ड मेसिन। हाम्रोमा चाहिँ फर्स्ट ह्यान्डमा त नेपालको सरकारको रुलै त्यो छ, होइन? रुलै त्यो छ। त्यसले गर्दाखेरि तपाईँको जस्तो डक्टरहरूको चाहिँ कस्तो छ भने कतिजना डक्टरहरू कमिसन बेसिसमा बाहिर पठाउँछ, त्यो कुरा नेपाल सरकारले हेर्नुपर्ने कुरा हो, होइन? किनभने यहाँ हुने चिज इन्डिया किन पठाउने, यहाँबाट पैसा बाहिर पठाउनु भनेको देशद्रोही काम हो नि त, देशद्रोही हुने काम हो। र अर्को कुरो, यही पेट सिटी गर्नलाई यहाँ हामीले कति 50-55 हजार, 50,000 55 हजारमा गरिदिएको छौँ, कुरो बुझ्या हो?
हजुर।
तर यही पेट सिटी उता सिलगढीमा गएर त्यहाँ जानु पऱ्यो आउनु पऱ्यो, 50,000 रुपियाँ पैसा त त्यहाँ लाग्छ, अनि त्यहाँबाट जानु पऱ्यो आउनु पऱ्यो, भाडा त्यहाँ लाग्छ। जस्तो तपाईँको चाहिँ नि दिल्ली जानु पऱ्यो 2 लाख रुपियाँ खर्च हुन्छ क्या। तर यहाँको डक्टरहरूले के गरिरहेछन्, केही
हजुर।
डक्टरहरूले, फेरि सबै डक्टरले होइन, केही डक्टरहरूले चाहिँ यहाँको बिरामीलाई पठाइरहेछ। त्यसले गर्दाखेरि यो कुराको पनि अब बिरामीहरूले बुझेर अहिले धेरै मान्छेहरू आउनु भएको छ, होइन? तपाईँहरू आफ्नो देशमा यस्तो पद्धति हुँदाहुँदै बाहिर त दुःख पाउन जानु हो नि त।
आफ्नै देशमा यस्तो सेवा छ, भाषा बुझेका डक्टरहरू जे
जस्तो आपके घर कहाँ है?
मैं लखनऊ से,
लखनऊ। पहिले कुन हस्पिटल में थे?
मैं पहले हैदराबाद में था, विजय डायग्नोस्टिक्स।
हैदराबाद कुन हस्पिटल?
नेपाली पनि प्रष्ट बोल्नुहुन्छ डाक्टर साहब।
अब यहाँ होइन, किनभने मेसिन त्यस्तै छ, डक्टरहरूको टेक्नोलोजी टिम त्यस्तो छ, सबै कुरा छ क्या, फरक केही छैन।
हजुर हजुर।
तर मान्छेहरूको बुझाइमा सोचाइमा फरक छ, त्यो चाहिँ ल्याउनुपर्छ।
सोचाइमा
र अर्को कुरो के गर्नु पर्यो भने नेपाल सरकारले, म नेपाल सरकारलाई के भन्छु भने एउटा हस्पिटल एउटा डक्टरको सिस्टम जबसम्म ल्याउँदैन नि नेपाल सरकारले, नेपाल सरकारको ट्याक्स पनि डुब्ने,
परिवर्तन गर्नुभयो। हजुर। त्यो भनेको चाहिँ के हो दाइ?
एउटा हस्पिटल डक्टरले एउटा हस्पिटलभन्दा अर्को ठाउँमा काम गर्नु नपाउने,
ए, बाहिर क्लिनिकहरूमा जान नपाउनु।
जानु नपाउने, त्यो गर्नु त। जस्तो टिचिङ हस्पिटलमा त्यो गर्नु त, वीर हस्पिटलमा त्यो गर्नु त, मेची अञ्चल हस्पिटलमै त्यो गर्नु त।
तपाईँको हस्पिटलमा पनि त्यस्तै छ यहाँको डक्टरहरू?
होइन, हाम्रो हस्पिटलमा काम गर्ने डक्टरहरू बाहिर जान पाउँदैन।
ए,
जस्तो त्यो गऱ्यो भनेदेखि नि बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म सुविधा पायो कि पाएन मेची अञ्चल हस्पिटलमा? त्यहाँ मेची अञ्चल हस्पिटलकै कुरा गर्ने हो भनेदेखि या वीर हस्पिटलकै कुरा गर्ने या टिचिङ हस्पिटलकै काठमाडौँकै कुरा गर्ने हो भने 1 बजीदेखि डक्टर हुँदैन, 10 बजीदेखि 1 बजीसम्म डक्टर हुन्छ, 1 बजीदेखि डक्टर हुँदैन, आफ्नो क्लिनिकमा जान्छन् र पैसा कमाउँछन्।
आफ्नो क्लिनिकमा जान्छन्।
त्यस्तो खालको पद्धति त नेपाल सरकारले स्वास्थ्य मन्त्रीले हटाउनु पऱ्यो कि परेन? पऱ्यो परेन?
पर्यो, त्यो त पर्यो।
पऱ्यो कि परेन? अनि जनतालाई सुविधा दिने भन्ने स्वास्थ्य जस्तो कुरो, अनि एउटा डक्टर टिचिङको डक्टर बिचतिर नाचेर अनि टिचिङमा गर्नुपर्ने अपरेसन प्राइभेट हस्पिटलमा लगेर गरेको छ, थाहा छ यो कुरो?
हजुर।
बिपी कोइरालामा गर्नुपर्ने ऊ जस्तो क्यान्सर हस्पिटल भनेर भरतपुरमा छ नि, कहाँ हुन्छ त्यहाँ भरतपुरमा? बाहिर आफ्नो क्लिनिकमा लगेर अपरेसन गरे हुन्छ, अनि केस बिग्रेर यहाँ आएका हुन्छ। मान्छे हाल्ने बेला भयो, तयारी हुँदैछ।